Welcome to my YouTube channel. अब हामी यहाँदेखि अब जस तपाईँहरूलाई म देखाउने छु, हामी यहाँदेखि यात्रा गरेका छौँ हिलेदेखि। हाम्रो यात्रा छ टेम्के डाँडाको चुरोसम्म। आज गएर हामी बेस क्याम्प चखेवा बस्नेछौँ। अनि त्यहाँ हामी के के खानेछौँ र के के गर्नेछौँ, रमाइलो भिडियो हेर्दै गर्नुहोला। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला सौगात राई भ्लग युट्युब च्यानललाई। यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कमेन्ट गरिदिनु होला के कस्तो छ भनेर। म हजुरहरूलाई रमाइलो रमाइलो यस्तै भिडियो देखाउने छु, हेर्दै गर्नु। चारजनाको यात्रा अब म बाँकी तपाईँहरूलाई भिडियोमा देखाउने छु। हामी पाखरीबास आइपुगेका छौँ, हेर्नुहोला पाखरीबास।
भाइ म समीर मतलब भाइको छोरा समीर।
यहाँ हामी आइपुगेका छौँ।
ए त्यो चखेवा
यहाँदेखि हिमालहरू देखिरहेको छ। यो चाहिँ पाखरीबास, पाखरीबास आइपुगेका छौँ। हेर्नु होला गाइज, कमेन्ट गर्नु होला।
कसरी चिन्नुभयो
म यहाँ तपाईँहरूलाई देखाउने नै छु
अनि कसरी चाहिँ चिनेको ठ्याक्कै नै साथी
गाइज, म हेर्दै गर्नु होला, म यहाँ देखाउने छु। अब हामी लाग्यौँ यहाँदेखि, हिमाल देखिरहेको छ पार,
हामी उहाँ पुग्यौँ, स्यामचिला पुग्यौँ, स्यामचिला चिन्नुहुन्न रहेछ कसैले।
हेर्नु होला। पिङ डाँडा आयो है गाइज, पिङ डाँडा आयो। पिङ डाँडादेखि कटिन्छ अब लेकुवा झर्ने बाटोनिर आइपुगिसक्यौँ है हामी। कस्तो देखिन्छ गाइस उँधो हेर्नु होला। हाम्रो एकजना साथी चाहिँ अगाडि अगाडि गइरहेछ, राजकुमार चाहिँ। जे भए पनि रमाइलो छ, गाई आएको छ। हामी त अब सिधै लेकुवा अगाडि उहाँ हो गाछहरू चाहिँ लेकुवा गएर खानुपर्छ है खाना चाहिँ हामी आज होला। बेलुकाको रमाइलो। हामी फेरि देउसी भैलो नि खेल्न सक्छौँ नि त्यहाँ, फेरि पोहोर जस्तो देउसी भैलो नि खेल्न सक्छौँ हामी। लेकुवा आइपुग्यो है हामी चाहिँ, लेकुवा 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 आइपुग्यो लेकुवा। हामी लेकुवा पुल गाइस, लेकुवा पुल आइपुग्यो। अब यहाँ हामी झर्छौँ अरुण रिभर ब्रिज 120 नेटलाई चाहिँ हामी पार गर्दैछौँ। जय अरुण माता रक्षा गरून्, हाम्रो यात्रा सफल रहोस्। तपाईँहरूको सबैको ह्याप्पी तिहार, शुभ दीपावली, सबैको रमाइलो होस् भन्दै हामी यो हाम्रो अरुण मातालाई बल माग्दै अगाडि बढ्यौँ हामी। अब यहाँ खाना खानेमा हामी पुग्नेछौँ गाइस, हेर्नुहोला। चाहिँ फाइनली आइपुग्यो सब्जी खाना। अब खायौँ, यहाँदेखि हामी लाग्नेछौँ उकालो गाइज। मासु खोइ भन्नु होला, मासु चाहिँ आउँदैछ है फेरि हाम्रो उहाँ दाइले तार बनाएर ल्याउनु हुँदैछ। जरायटार जरायटार, हामी अहिले जरायटार आइपुगेका छौँ। हेलो हेलो जरायटार, हेलो जरायटार, जरायो है जरायो जरायो। अब यहाँदेखि हामी लाग्नेछौँ उकालो। हामी खाना खाएर निस्किसकेका छौँ। तपाईँहरूलाई अझै देखाउनेछु मनोरञ्जन भरेका भिडियोहरू अझै हेर्दै जानुहोला। लाइन आइपुग्यो।
अब यहाँदेखि तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु माङसुवा भन्ने ठाउँ चाहिँ हामी आइपुग्यौँ है त गाइज। अब यहाँदेखि चाहिँ पुरै बाटो एकदम चिसेली ठाउँ आइयो, लेक आयौँ हामी चाहिँ। यहाँदेखि चाहिँ यता लेक पुरै लेक जस्तो छ, चिसो मौसम। तल चाहिँ अलिक गर्मी गर्मी भए जस्तो भएको थियो, तर यता चाहिँ अब शीतल छ मौसम। सो हामीलाई अब आनन्द आउनेछ गाइज, तर ज्याकेट चाहिँ लाउनुपर्छ है गाइज यस्तो लामो यात्रामा। अब दसैँ सिजनमा तपाईँहरू जो कोही पनि टुर गर्नु हुँदैछ भने तातो तातो न्यानो न्यानो कपडा लाएर टुर गर्नुहोला भन्ने म यही भिडियो मार्फत सन्देश दिन चाहन्छु। सबैजना स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ गाइज। बेहुली आइपुग्यौँ। बेहुली कि बेहुली कमेन्ट गर्नु होला गाइज। बेहुली चाहिँ बिहे गर्दा मात्रै बेहुली हुन्छ, ठाउँको नाम चाहिँ बेहुली। सो यहाँ पनि तिहार लागिरहेछ भव्यका साथ, मान्छेहरू आगमन जाने, सपिङ गर्ने, किन्नेहरूको भिड छन्। यहाँ नयाँ नयाँ लुगा लाएर नयाँ नयाँ पाहुना जाने, घर जानेको लागि सपिङ गर्न पुरै टोली पुरा छन्, हेर्दै रहनुहोला। यहाँ गाडी भिडभाड छ, तर बजार त्यत्रो ठुलो चाहिँ होइन, सामान्य छ र पनि भिडभाड छ मान्छेको। यहाँ चाडपर्वले गर्दा हो राम्रो लाग्छ चाडपर्वमा गाउँघर। यो पनि गाउँघरै हो, पहाडै हो, र पनि रमाइलो छ। हामी चाहिँ तिहारी भन्ज्याङ अहिलेको अवस्थामा तिहारी भन्ज्याङ आइपुगेको छ है। तिहारी भन्ज्याङमा पनि गाडीहरू रोकिएका छन्, तिहार मनाउनेका भिडभाड छन्, हेरिदिनु होला। यहाँ हामी तिहारी भन्ज्याङ अब क्रस गरेर कस्तो बादल छ हेर्नु होला, बादल हामी लाग्यौँ यहाँदेखि क्रस गरेर अब हेर्दै जानु होला। सेमसिला गाइस, सेमसिला आइपुग्यो है। सेमसिला, सेमसिलाको बुद्ध चोक आइपुग्यो गाइस। बुद्धम शरणम गच्छामि। हामी सेमसिला बुद्ध चोक क्रस हुँदै उँधो भोजपुरतर्फ हाम्रो यात्रा टेम्के डाँडा हिँड्ने हो। हामी आज कोटेसिंह होमस्टे पुग्छौँ कि चखेवा कहाँ पुग्छौँ हेरौँ गाइस, भरै देखाउने छु। कस्तो दामी ठाउँ यार, आमामामा, यस्तो चिसो ठाउँमा चाहिँ गाइस बस्नु मन लाग्छ। सम्पूर्ण बाटो यस्तो बाटो हिँड्दा कस्तो लाग्छ, जाडो मौसममा कस्तो लाग्छ। बाइकबाट यात्रा गर्दा अनि को को जानुभएको छ टेम्के डाँडा चखेवा बस्दै? यहाँ बस्ने ठाउँ छ छैन, कस्तो छ बस्नेको व्यवस्था कमेन्ट गर्नु होला प्लिज। हामी चाहिँ यहाँदेखि सेमसिला हुँदै लाग्यौँ अब भोजपुरतर्फ। हाम्रो तेर्सो सेमसिलाको तेर्सो बाटो गाह्रो छ हौ, चिसो मौसम छ। चिसो मौसममा चाहिँ हिँड्न बाटोहरू चाहिँ सुकिलो मुकिलो, तर अलिकति जाडो हुने हो क्या समस्या चाहिँ। तपाईँहरू लेकतिर रमाउने मान्छेलाई चाहिँ बहुत राम्रो हुन्छ, नत्र भने यता गर्मीमा बस्ने तराई बस्ने मान्छेलाई चाहिँ गाह्रो छ है गाइज। यलम्बर चोक अरे, ल यलम्बर चोक पनि आइयो है त गाइज। अब हामी लाग्यौँ ओह्रालो। यो चाहिँ भन्छ दाम के अरे भन्छ यताको गाउँ पनि मैले भुलेँ यार। स्यामसिलादेखि यताको गाउँ के गाउँ हो कमेन्ट गर्नु होला गाइस। हामी चाहिँ मैले चाहिँ अहिले भुलेँ, के भन्ने पो भन्छ हौ, के भन्ने ठाउँ हो क्या यताको नाम यो। स्यामसिलादेखि उँधो पोखीमा त भोजपुर पारी हो, यता चाहिँ के भन्छ क्या। भोजपुर जाने बाटोको चाहिँ सबभन्दा खतरा डेन्जर ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउनु लागेको छु, हेर्नु होला। यो बाटो चाहिँ अलिक खतरा हो, डेन्जर लाग्छ जाने ठाउँ मध्येमा, भोजपुर पुग्ने ठाउँ मध्येमा बाटो अहिलेको। अहिले त यो अझै चट्टान काटेर यस्तो राम्रो बनाएको छ, पहिले चाहिँ यो खतरै थियो, सानो बाटो थियो, यसरी चट्टान काटेर पुरै भिर काटेर यसरी बाटो बनाएको छ। यहाँ चाहिँ उँधो हेर्नुभयो भने पुरै अहिले चाहिँ रुखले रोकेर मात्रै हो, नत्र यहाँदेखि तल खोला छ है, डाइरेक्ट खोला छ मुनि चाहिँ। यहाँ मुनि चाहिँ यस्तो डेन्जर छ। यही हो खतरा चाहिँ भोजपुर जाने बाटो। यता चाहिँ पुरा यो खोला मुनि देखिन्छ, यस्तो डेन्जर ठाउँ हो यो पहिले, तर अहिले चाहिँ अलिक नर्मलै बनाएको छ है गाइस। अहिले चाहिँ हामी भोजपुर आएर यहाँ बिसाएको छौँ मात्र, जस्ट टाइम है त। गाह्रो छ हौ भोजपुर आइपुग्नुलाई पनि, पहाडी बाटो। तर अब यहाँदेखि भोजपुर चाहिँ हामी आइसक्यौँ देउराली। अब यहाँदेखि हिँड्दैछौँ, पारी देखिँदैछ यो उसले छेलेको छ त्यहाँ टेम्के डाँडा भन्ने, त्यहाँ जानेछौँ। अब चखेवा जाने हो, चखेवा पुगेपछि देखाउँला। यो चाहिँ भोजपुर देउराली, भर्खर जस्ट टाइम आइपुगेको। यहाँ अब खुकुरी छ सानो, देखाउने छु, ल हेर्दै गर्नु होला। आइपुग्यो। कुखुरा पनि यही बेला बाटो क्रस गर्छ हौ, मारिदिने जस्तो कुखुरा पनि आपात पो बनाउँछ त, फेरि तनाव दिन्छ। गाइस के भन्ने बलौटे आइपुग्यो है त, बलौटे बलौटे देखि लाग्यो अब पारी तमनादेखि साथीहरू आउँदैछ पछाडि। हामी चाहिँ यहाँ यो पारीदेखि छ ठेक्के, त्यहाँबाट हामी जानेछौँ। लाग्यो है हामी, लाग्यो है, लाग्यो है, ल है, ल है गाइस, ल है। हामी चाहिँ अब तपाईँहरूलाई देखाउनेछौँ साथमा एउटा अम्बक उपहार स्वरूप। हामी चाहिँ दावा गाउँमा दावा बलौटेमा नस्ता गर्दा उपहार पाएको एउटा अम्बक अर्ग्यानिक छ। गाइस तपाईँहरूले यो खानुभयो भने कमेन्ट आउनु है त, कमेन्टमा लेख्नु होला कतिको मिठो लाग्छ। अनि हामी चाहिँ लाग्दैछौँ, हाम्रो साथीहरू पछाडि आउँदैछ। हामी अब पुगेर देखाउँदैछौँ अझै चखेवामा टेम्के डाँडाको भ्यूहरू देखाउँदैछौँ, हेर्दै रहनु होला। सेउती बगरको हाम्रो टिकुवाको मसला माछा पायो भने खाएको पनि म देखाउँदैछु है तपाईँहरूलाई। म त्यहाँदेखि हामीले व्यवस्था गरेर देखाउनेछु है त, हेर्दै रहनु होला। यस्ता रहनु। हामी चाहिँ भर्खर यो ऐसेलु डाँडा भन्ने चखेवाको उमा आइपुग्यौँ। टेम्के डाँडा उयो पल्लो, यहीँ पर हामी भोलि बिहानै जानेछौँ।
जानेछौँ।
बिहानै तपाईँहरूलाई देखाउनेछौँ दृश्य, हेर्नु होला कस्तो छ बेलुकाको, कस्तो देखिरहेछ ल हेर्नुहोस्।
यो टुप्पाको भन्ने ठ्याक्कै टावर दामी देखिँदो रहेछ,
म जुम गरेर तपाईँहरूलाई देखाउनेछु गाइज, हेर्नु होला।
दामी रहेछ।
यो चाहिँ चखेवाको अलिअलि टावर देखिएको छ ए टेम्केको। अब म भोलि चाहिँ बिहान हामी प्रत्यक्ष गयोरी देखाउनेछौँ।
गयो अरे टावरमा चढेर काठमाडौँको देखाइदिन्छौँ।
यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ अहिले चखेवा यही हो। हामी यहाँ राज, हाम्रो समीर भाइ, हाम्रो मोहन साथी ऐसेलुमा हामी यहाँ चाहिँ डाँडा, यहाँ हेर्नु उँधो, यो चाहिँ उँधो भोजपुरको त्यो पल्लो तिरिमिरी देखेको चाहिँ भोजपुर, यहाँ वर चाहिँ दावा, यो वल्लो चाहिँ देखिएको। गेस गर्नु होला कस्तो दामी छ चौरी गाई। यहाँ चाहिँ हाम्रो यहाँ हेर्नु होला। चखेवा पुगेर अहिले चाहिँ हाम्रो खान्की स्पेसल गाउँको लोकल काँक्रा, अनि यहाँ चाहिँ हुक्का, अनि प्योर हाम्रो खट्टेमा भुटेको, तपाईँहरू आफै बुझ्नु होला चिसो, यसलाई चाहिँ खट्टेमा भुटेको तातो पानी भन्नु कि के भन्नु, तपाईँहरू आफै बुझ्नु होला।
प्योर चिज।
यसलाई हामी पुरा ऊ भन्न सक्दैनौँ। अनि यहाँ चाहिँ हामी रमाइलो गरिरहेछौँ। अब भोलि बिहान हाम्रो टेम्के माथि टेम्के डाँडा जाने हो, त्यसपछि देखाउने छु, हेर्दै रहनु होला मेरो भिडियोलाई। मर्निङ, अब चाहिँ उज्यालो हुन लाग्यो। हामी चाहिँ यसरी सुतेको छौँ, हेर्नु होला। हाम्रो सुताइ यस्तो छ है साथीहरू, सबै एक एकवटा बेडमा यसरी सुतेको छौँ। ल गाइज गुड मर्निङ, हामी चाहिँ अहिले उठेको छौँ। यही हो टेम्के, यो पल्लो देखेको, अब त्यहाँ जानेछौँ। आज हाम्रो बसाइ चाहिँ टेम्के सिलिचुङ होटल एन्ड लजमा भयो। तपाईँहरू आउनु होला, यहाँ कतिजना आउनुभएको छ भने खाने बस्नेको राम्रो व्यवस्था छ। यहाँ तपाईँहरूलाई मैले नम्बर पनि छोडेको छु, हेरेर कल गरेर आउनु होला। कतिजना आउनुभएको छ कमेन्ट गर्नु होला मेरो। ल राज चाहिँ हाम्रो साथी चाहिँ मलाई पनि देखाउन भन्दैछ, उहाँ फेरि के अरे खट्टे किलर हो। खट्टे चाहिँ नि हाम्रो यहाँ लोकल बनेको यस्तो दामी हान्छ नि। यहाँ हेर्नु होला हाम्रो सबै अब स्टार्ट भयो। यहाँ फेरि यो भनेको बस स्ट्यान्ड पनि हो, एउटा भलिबल ग्राउन्ड पनि यहाँ बनाएको रहेछ अहिले। हामी यो देख्दैछौँ, यहाँ यस्तो राम्रो छ। अब हामी यहाँदेखि निस्किनेछौँ, हाम्रो गाडी स्टार्ट भइरहेछ, हाम्रो बाइकहरू। अनि अब यो चाहिँ बाटो उँधो झर्ने, उँधो दावा सनराइज भइरहेको छ। मन चाहिँ उहाँदेखि आउँदैछ। अनि यो बाटो हिजो हामी राति आयौँ, मैले देखाएकै छु तपाईँहरूलाई भिडियोमा, हेरिसक्नुभयो होला कस्तो छ। अब यहाँदेखि यहाँ हेरौँ, अब यो बाटो हुँदै हामी उयो टेम्केमा गएर भ्यू टावर चढेर म देखाउने छु तपाईँहरूलाई सबै। काठमाडौँ सिलिचुङ यहाँदेखि देखिनेछ, हेर्दै रहनु होला। Thank you.
है अब चाहिँ हाम्रो टेम्के डाँडा, ऊ त्यो परको डाँडामा जानको लागि हामी एकदम रेडी। अब हामी लाग्यो हाम्रो यात्रा टेम्के डाँडा लाग्यो।
लाग्यो लाग्यो, अब
अब टेम्के डाँडाको यात्रा,
1300 हो त्यस्तो युट्युबलाई त 1300 चाहिन्छ।
टेम्के डाँडा है त्यो माथिको डाँडाको यात्रा
लाग्यो, यात्रा सफल रहोस्।
ल अब हामी लाग्यौँ चारजना,
हामी चाहिँ लाग्यौँ गाइस।
माग्नको लागि लाग्यो है लाग्यो। हामी ट्याम्केको यात्रामा छौँ। यो चाहिँ एकदम चखेवा डाँडा हो, यहाँबाट देखिने पारी घामको फर्किने। यहाँबाट यतातिर पिच रोड छोडेर ग्राभेल बाटो लाग्छौँ।
आमा गेट त दामी बन्दो रहेछ त हौ खोटाङ।
यो चाहिँ भोजपुर र खोटाङको सिमानाको गेट है,
8 किलोमिटर टेम्के यहाँबाट गाइस।
8 किलोमिटर रहेछ ग्राभेल बाटो। लाग्यो बाटो।
बजारहरू यही हो, यो पराको दिक्तेल बजार, काठमाडौँ नि यहाँदेखि देखिन्छ लगभग।
ए लु पर दिक्तेल बजार पनि देखियो।
अहिले म देखाउने छु तपाईँहरूलाई टेम्के डाँडाबाट कस्तो रमाइलो छ। आउनु होला गाइस तपाईँहरू पनि टेम्के डाँडा हेर्नु।
घुम्नको लागि आउनु होला। आजभन्दा 2 वर्ष अगाडि आउँदाखेरि यहाँ ग्राभेल थिएन बाटो, अहिले ग्राभेल भएछ, सहज भएछ एकदम यात्राको लागि।
ल है गाइस, तपाईँहरूले भन्नु होला कस्तो छ कस्तो छ, उत्सुकता होला बाटो जानुलाई अप्ठ्यारो छ भन्नु होला। टेम्के डाँडा हेर्नुहोस् बाटो यस्तै छ। यो चाहिँ पिच चाँडै बन्दैछ अरे, अब अहिले पुरै राम्रो बाटो बनेको छ जानुलाई, एकदम आउनु होला। सहज तरिकाले हामी पुग्नेछौँ टेम्के चाहिँ। यो यहाँदेखि 8 किलोमिटर रहेछ। हामी चाहिँ अब हिँडिसक्यौँ, अब हेर्नु होला तपाईँहरू मनन गर्नुहोस् कस्तो छ भनेर यहाँ। अब तपाईँहरू आउनुहोस्, कमेन्ट गर्नुहोस् को को आउनु भएको छ, नआउनेले आउनु होला।
ए मान्छेहरू हिँड्दै पनि जानु हुँदैछ। हेर्नुहोस् है, ल आउनुहोस् आउनुहोस्, बाटो ठिकै छ यतिको पहाडको बाटो। हामीले ट्याम्केको बेस क्याम्पमा आइपुग्यौँ है।
क्याम्प आइपुग्यो गाइस, तर यहाँ मान्छे बस्छ कि बस्दैन हौ?
मान्छे चाहिँ ट्याम्के बाबाको ट्याम्के बेस क्याम्प। यो चाहिँ मार्ग रहेछ, मार्ग यात्राको लागि एकदम बाटो चाहिँ एकदम राम्रो रहेछ।
जाडो छ है गाइस, हात नचलायो, गाडी चलाउनु नसकिने गरी।
जाडो चाहिँ एकदम जाडो छ। यसो गाइस लेफ्टको भेडीको
सबै आइपुग्यो है आज।
लेफ्टमा चाहिँ बाटो अलिक खराब खराब रहेछ। कहिले
ल गाइस, हामी चाहिँ अहिले यहाँ टेम्के डाँडा उतै माथि हो। अब यहाँ चाहिँ हामी यस्तो बाटो आइसक्यौँ नि, हेर्नु होला। बाइकले नतानेर यार यस्तो बाटो अप्ठ्यारो रहेछ नि त बाटो त यता त, तर ठिकै छ, जे होस् यत्तिको आउनु सकिन्छ। हाम्रो साथीहरू दुईजना चाहिँ आएको छैनन्, सो हामी रोकेर अहिले बसेका छौँ यहाँ। लाली गुराँसको बोट, यो सबै लाली गुराँसको बोट हो। यता चाहिँ भोजपुर, यता खोटाङ। खोटाङ हुनेले कमेन्ट गर्नु होला। यो चाहिँ पर हिमाल देखिरहेछ पारी पारी। यो माथिको देखिने चुचुरो एउटा चाहिँ देखेको चाहिँ यो चाहिँ मयुङ डाँडा हो। यो चाहिँ टेम्के, सो योलाई चाहिँ टेम्के मयुङ गाउँपालिका भन्छ। दिक्तेल त नजिकै देखिन्छ नि, उतै देखिन्छ नि। ल है गाइज, फाइनली आइपुग्यौँ हामी। देख्नु होला यो कहाँको हङकङको भन्नु होला, तर हाम्रै नेपाल भोजपुर टेम्के मयुङ गाउँपालिका टेम्के डाँडाको भ्यू पोइन्ट हेर्नु होला गाइज, कस्तो राम्रो रहेछ। बनाउँदा के नहुने रहेछ त। हेर्नु होला कतिजना यहाँ आउनु भएको छ, कमेन्ट गर्नु होला। कतिजना आउनु भएको छैन भने आउनु होला। यो चाहिँ हाम्रो प्रसिद्ध मन्दिर, यहाँ चाहिँ हाम्रो पूजा गर्ने टेम्केको चुचुरोमै हाम्रो मन्दिर। उहाँ बल माग्न उहाँसँग हामी प्रार्थना गरी बल माग्न पनि हामी प्रथम हाम्रो विशेष उद्देश्य चाहिँ त्यही उद्देश्यले हामी आएको हौँ। तर पनि यहाँ त्यही उद्देश्यमा आउँदा आउँदै हाम्रो पर्यटनको लागि पनि हामी रमाइलो ठाउँ एवं सबैजनाले चाहिँ प्रसिद्ध भोजपुरको टेम्के मयुङ भन्ने दुईटा हिमाल अथवा पहाड, सबभन्दा उच्चै हिमालय भन्न चाहिँ मिलेन यसलाई, पहाड सबभन्दा उच्चमा रहेको टेम्के मयुङ। टेम्के भनेको परदेखि, मयुङ भनेको पर देखिएको, टेम्के भनेको चाहिँ यो। सो दुईटाको नामले प्रसिद्ध। यसलाई चाहिँ हामी भ्रमण गर्नु आएका छौँ। हेर्नु होला यो मुनिबाट चाहिँ पहिले चाहिँ टावर खुल्ला थियो अरे, अहिले पनि खुल्लै रहेछ खुल्ला त, तर हामी यो माथि चाहिँ अब के छ हेर्न गयौँ है त। हामी पस्छौँ, तपाईँहरूलाई म देखाउने छु। यहाँ भनेको दुईटा शौचालय पनि बनिसकेको छ। यहाँ टाइल लाएर पुरै व्यवस्थित साथ अहिले बनाइसक्नु भएको रहेछ। पहिले चाहिँ हामीले यो खल्टा मात्रै खनेको देखेको थियौँ, यसपालि आउँदा चाहिँ देखे यस्तो बनाइसकेको छ। सो गाइज हामी पनि पसेर हेर्छौँ। यहाँ तपाईँहरूलाई म देखाउँदैछु, ल हेर्नुहोस्, हामी यो भित्र पसेर हेर्नेछौँ गाइज। हाम्रो साथी चाहिँ पर छ। ल ए माथि चढ्नु पनि रहेछ नि त। ल है गाइज, म माथि चढेर पनि तपाईँहरूलाई देखाउने छु स्टेप बाई स्टेप। ओहो हो, माथि यस्तो छ है गाइज, तर यो चाहिँ पुरा सिसाले बनेको रहेछ। यहाँ चाहिँ अहिले बिहानको पख शीत तुषारोले गर्दा हो। यहाँ चाहिँ एकदम हामीले बाहिर पर्ख देखाउन नसकेको। सो म एकछिनमा माथि चढेर माथिबाट देख्छ भने देखाउने नै छु। ओहो, उँधो तल राजहरू तल आइरहेछ, साथीहरू दुईजना। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला है हेर्नलाई भ्यू पोइन्ट। के भएर मलाई त डर पो लाग्दैछ,
मलाई लास्टै डर लाग्यो यहाँ।
होइन?
हो
कस्तो कस्तो के डर लाग्ने के नि,
मनमा अर्कै फिल है, मन चढ्नु पर्यो।
डर डर लाग्यो के। कुन चाहिँले can beer पनि लिएर यसरी खाएर यहीँ फालिदिएको छ। गाई चाहिँ यस्तो चाहिँ नगरिदिनु होला, यो हाम्रै हो, तपाईँ हाम्रै हो। यसरी खाएर यसरी नफालिदिनु होला। खानुहोस्, रमाइलो गर्नुहोस्, तर सम्बन्धित ठाउँमा लगेर फालिदिनुहोस्।
यो टपमा नि म त फ्री नै भएको जस्तो वेट हुँदैन कि, म त डर लाग्यो, म त झरेन।
ल मन चाहिँ डराएर बिचरा झऱ्यो। म पनि के भएर डर डर लाग्दैछ हौ, कस्तो हो के, म नै अर्को लागिरहेछ के, डर डर लाग्यो जस्तो के। ठिक छ गाइज, एनिवे हामी हाम्रै देशको सम्पत्ति हुन्, सो हामी सबैले बचाउनुपर्छ। फोहोर गरिदिनु हुँदैन, फोहोर मैला गर्नुहुन्न, सरसफाइ गरेर राम्रो राख्नुपर्छ गाइज। म त्यही भन्न चाहेँ। मलाई चाहिँ डर डर लाग्दैछ यहाँबाट अलिक उबाट देखाउनु जानै डर लाग्यो कि, अलिक यस्तो पक्रेर मात्रै हेरेर त देखाउँछु ल गाइज। हुन त यो मान्छेले बनाएको हो, केही फरक पर्दैन।
अम्बो कत्रो गहिरो त।
यहाँ तल्लै यस्तो बनाएको छ लाइनै।
हामी बसेको होमस्टे ऊ तल हो।
हामी बसेको चखेवा होमस्टे ऊ तल देखिरहेछ, देख्नुभएको होला। यहाँ यो चाहिँ घाम लागिरहेको छ, यो चाहिँ अन्नपूर्ण।
दिक्तेल बजार हेर्नु पर्छ यहाँबाट कस्तो दामी देख्छ।
यताबाट हेरौँ न, केही हुँदैन नि, हुन्छ मनको डर।
होइन नि, त के हुँदैन।
मान्छे हिँडेकै हो बसेकै हो कि, तर पनि डर लाग्ने क्या। ल यहाँदेखि हेर्नु होला गाइस, यो चाहिँ के भन्नु भने दिक्तेल बजार हो यो पल्लो चाहिँ है गाइस, दिक्तेल बजार। मेरो क्यामेरा अलिक फोहोर भयो क्या हो, मेरो दिक्तेल बजार है यो चाहिँ, परको देखिएको अलि अलि देख्नु हुँदैछ नि त्यो दिक्तेल बजार। यो चाहिँ टेम्के डाँडाको नि भ्यू टावरबाट म देखाउँदैछु पुरै। यो चाहिँ भ्यू टावर यस्तो छ माथि चाहिँ, तर मलाई चाहिँ डर लाग्यो है यहाँ चढ्नुलाई, कस्तो कस्तो डर लागेर क्या। यो चाहिँ यता उहरू ल है गाइस, कस्तो दामी छ। हामी चाहिँ यस्तो चढ्नुलाई डर लाग्यो क्या, वरिपरि घुम्नु नै यार, के भएर डर लागेको
एकदम खतरा छ है,
डर लागिरहेछ यो वरिपरि घुम्नु मन लागेको, देखाउनु मन लागेको कि, तर कस्तो डर लाग्यो क्या।
धेरै छ। यहाँबाट झऱ्यो भने चाहिँ
उतापट्टि नि रेलिङ छ मन, यता नि रेलिङ छ। गएँ है म देखाउनु तपाईँहरूलाई, तपाईँहरूको लागि भयो भने म यस्तो अप्ठ्यारो मानेर भए नि गइरहेको छु, हेरिदिनु होला गाइज। यहाँबाट देखाउँछु सबै। यता उँधो चाहिँ झन् कस्तो दामी, आमा कस्तो दामी सिन देखिएको छ हौ। आमा हेर्नु त गाइज कस्तो छ। यो चाहिँ तल मन चाहिँ डराएर झरिगयो, म पनि डर लाग्छ। हाम्रो बाइकहरू त्यहीँ छ। यस्तो रमाइलो छ है गाइज, हेरिदिनु होला। एकतिर रमाइलो पनि लागिरहेछ भने एकतिर डर मनमा डर पनि लागिरहेछ हौ। के गर्नु गाइज, तपाईँहरूलाई को कोलाई डर लाग्यो यहाँ आएर कमेन्ट गर्नु होला है। माथि चढेपछि यस्तो छ ठाउँ। यति टिकटक बनाउनु चाहिँ मन लागेको छ, डर लागेको छ क्या हो। ल ओके गाइज, म अरू मुनिबाट अहिले देखाउने छु, हेर्दै गर्नु होला। कस्तो दामी छ यार दिक्तेल बजार, उहाँ देखिएको हिमालहरू सब हिमाल हिमालय हिमालले भरिएको। यो चाहिँ भ्यू टावर टेम्केको।
त्यो त खासै भर्से गर्नु नहुने है।
ल सुरु
मेरो खिचिदिँदा यो अलिकति पिल्लरले भएर मात्रै नि त राम्रो नि यो नि।
गाइज, हामी चाहिँ अब झऱ्यौँ। ल लाग्यौँ, हामीलाई चाहिँ डर लागेको के गाइज। सो हामी चाहिँ अब झर्दैछौँ यहाँ चाहिँ।
कति त्यो अर्को खाले चाहिँ हाल्नुपर्ने त्यो उयोवाला कङ्क्रिटवाला,
तर यो पनि डरै हुन्छ होला हौ, यत्रो चारवटा छ यार, यत्रो यत्रो, आमामा फोहोरै छ
त्यो त ठिकै हो।
अलिअलि।
यसो धरि खन्दिएपछि यो त
ए यस्तो खतरा रहेछ अनि कहाँ डराएर हामी हुन्छ त। ए पुरा उ रहेछ नि त नि, यत्रो यत्रो उ लगाएको छ अनि कहाँ डराएर हुन्छ हौ। झ्याप झ्यापिहाल, कहाँ त्यस्तो त्यति कच्चा बनाउँछ हौ, झ्याप झ्यापी बनाएको रहेछ अनि कहाँ हामी त डराएर क्या, मनको डर, घुम्नै नसकेको नि वरिपरि। म त डर लागेर यस्तो। आ राज दामी देखेछ है राज। ल भोलि मेरो युट्युब च्यानलमा हेर्नु, सबै हालेको हुन्छु, भरे भोलि भरै हाल्छु तल गएर। ल फोटो, ल आइज म झरेँ है त। कति स्टेप रहेछ हौ यो? लगभग 4 स्टेप 5 स्टेप रहेछ पनि, 5 स्टेप बढी होला। धरानको घन्टाघरभन्दा अल्गो रहेछ नि हौ, धेरै अल्गो नि यहाँ, धेरै अल्गो छ नि। ल तल निस्क्यौँ है त, डराएर। मन कता गयो? ए डराएर झरी गयो। म त हिँडेँ नि यो, ए पुरा दह्रो बनाएको रहेछ नि त मन यो साइड, यस्तो माथि माथि यो साइड साइडमा। मलाई डर लाग्यो नि सुरुमा, अनि मान्छे हिँड्ने नै हो यो पक्कै पनि, यस्तो छैन होला भनेर मेरो पालो सुई सुई हिँडेको, हिँड्नु मजाले हुने रहेछ नि।
20-25 जना मजाले थाम्ने रहेछ। मनको डर लागेर म पनि कहाँ सुरुमा त यार। ल गाइस, अब हामी मन्दिर पस्नेछौँ, पूजाआजा गर्नेछौँ। यहाँ चाहिँ के छ भने यो मन्दिरमा चाहिँ आएर भित्र पसेर आफूले चित मागेको कुरा प्राप्त हुन्छ भन्ने पहिलेदेखि नै एउटा उखान छ। सो यहाँ चाहिँ सबै मान्छे आएर आफूले भनेको चिज चाहेको के माग्नुहुन्छ तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ अहिले मेरो मनमा मात्रै छ, भन्दिनँ है त गाइज के माग्छु भनेर। सो जय होस् भगवान। यस्तो छ भगवान हाम्रो यहाँ भित्र शिवजीको मन्दिर छ। यो हामी पूजा गर्नेछौँ। गणेश भगवान। यो चाहिँ मन्दिरको वरिपरि सेरोफेरो म देखाउने छु तपाईँहरूलाई। यतापट्टि यसरी हामी चाहिँ अब यो पस्ने निस्किने बाटो। यहाँ चाहिँ शीतै शीत छ अहिले पनि घाममा भएर यस्तो छ है। यो टावर होइन, पल्लो डाँडा जाम मन घुम्नु, पल्लो डाँडा जाम घुम्नु, यता परदेखि ऊ देखिन्छ। फेरि यो मुद्दुम ट्रेल हो, यो चाहिँ मुद्दुम पथमार्ग यहाँदेखि उँधो झरेको छ। हामी यो पारी हेरेर देखाउने छौँ गाइज। यो पल्लो डाँडाबाट तपाईँहरूलाई हामी देखाउने छौँ है त। ल हिमालको हिमालय हिमाल कति हेर्ने तपाईँहरू हेर्नुहोस् ल। हिमालय हिमाल, यहाँदेखि हिमालय हिमाल देखिन्छ, पुराका पुरा हिमाल पुरा। यो पर कुहिरो भएको नेरीको चाहिँ टेम्के, ए टेम्के खालि भन्छु, मयुङ डाँडा हो। यो चाहिँ हिमाल सब नाम कुम्भकर्ण खै के के भन्छ हौ, म नि भुलिसकेँ नाम त गाइज। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है यो हिमालहरूको नाम देखिएको।
सब हिमाल,
दिक्तेल बजार त ऊ त्यहीँ त देखिरहेछ ऊ
हिमाली हिमाल वरिपरि हिमाल छ, तर यता चाहिँ अब घामको एन्टिलाइट परेर यति मजाले देखिने यताको हिमालहरू चाहिँ
दिक्तेल बजार हो, धेरै नजिक भयो।
पुरै हिमालहरू
यो दिक्तेल बजार ऊ त्यहीँ देखिरहेछ। यो कुहिरोले छोपेर हो, नत्र काठ्मन्डु पनि देखिन्छ यहाँदेखि गाइज।
यस्तै छ है।
यता चाहिँ तल चाहिँ टेम्केको भ्यू टावरहरू आउनु होला गाइज तपाईँहरू पनि।
टेम्के डाँडाको हिमालहरू यस्तै छ।
यो चाहिँ टेम्केको टावर।
ए हामी त कहाँ लड्छु, उयो माथिल्लो डाँडा छ नि, उयो टप त्यो माथि, त्यहाँ पो गएको त, त्यो होमस्टेबाट उकालो त हामी
ए अँ ए अँ
कमसेकम लिएर आउँछ।
त्यो चाहिँ आउने, त्यो चाहिँ त्यताबाट नआउने क्या, तिनीहरूको रिमझिम छ नि,
त्यहाँ त हिँड्दा हिँड्दै फाक होइन्छ नि।
अँ
बाटो जाने हो माथि राख्ने बाइक होइन, डाँडो उकालो चढ्ने हो क्या।
हो।
ट्रेकमा
कुहिरो लाग्नु थाल्यो गाइज, अब हामी झर्नेछौँ, हामी ओह्रालो लाग्नेछौँ टावरलाई बाई बाई भन्दै
भन्छ ऊ चाहिँ।
होइन।
ल अब फाइनल्ली हामी टेम्के डाँडाबाट निस्क्यौँ। ल
लाग्यौँ, एक चक्कर हानेर निस्किन्छौँ पुरै वरिपरि।
एक चक्कर हानेर अब बाइकमा निस्क्यौँ। अब टेम्के डाँडा
यहाँ अरूहरू पनि आएको छ हेर्नु।
अरू पनि आएको रहेछन् बाइकमा।
दुईजना। हामी चाहिँ उहाँहरूलाई अब फोटो दिएर
ल बाई बाई टेम्के।
Bye bye bye.
अबको हाम्रो यात्रा
Next
घरतिरको लागि हो।
यस्तो ठाउँमा चाहिँ हाम्रो समीर दाईलाई ल्याउनु पर्ने, मैले याद गरेँ है समीर दाईलाई यहीँबाट।
अब हाम्रो अब चाहिँ बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, अब चाहिँ फोन राख्नुपर्छ।
तर गीत फेरि यो गीतले पो गराएको त पेन्टिङमा राखिदिनु। बस गाइज यति नै है, धेरै देखाउँदिनँ। टेम्केमा पुगेर आइयो, टेम्के डाँडामा। अनि यहाँ यसो मन्दिर लाग्यो, टिका सिका। ल है त, जय चाहिँ
ल कति
तिहार हो आज त, त्यति तिहार नहुँदा त खान्छ, तिहार नहुँदा त हामी खाए नि। तिहारको दिन त के खाइ त देखेर त मान्छे कसलाई पो छोइसक्नुहुन्छ।
खानु त्यही
हिजो जस्तो लाग्यो। ऐ छिटो बोल त
को
भाषण गर्दै थियो को नेता, छिटो बोलिसक वाक्कै लागेर क्या, वाक्क लाग्छ नि। आजभोलि त नेताको भाषणै सुन्नु, फेरि भाषण पनि कस्तो कि यहाँको त्यही नसुन्ने, के बोलिँदैछ वाक्क लागेर 5 बजाइदियो नि।
अनि बल खेल्दा के को भाषण?
भएन अनि हुँदैन त ब्रेकमा
उल्टो खाले गर्छु, कानमा चाहिँ नलगाइ हो घाँटीतिर।
भइहाल्छ।
कानमा त सबै पर्दैन, दुई खालको यसो बनायो
एक खालको दुई खालको होइन हुन्छ भन्छ। अब खास गरी यसको के हो नियमै थाहा छैन।
त्यति नै हो। घोडाघाँटी दुख्नु थालेर झट्टै उठ्नु बस्नु सक्दिनँ।
यो त के
चिसोले हो कि?
होइन त्यो रोग।
ए त्यसो भने
धेरैलाई लाग्छ अहिले।
1 2 3 4 5 6 7 कुना हुँदो रहेछ यसको है। हिजो देउसे भाइले कतिखेरसम्म खेल्नु?
11 बजीसम्म खेल्नु भनेको 1 बजीसम्म खेल्यो नि।
ए
जति रात जाँदै गर्छ त्यति मान्छे चम्किनु थाल्छ।
अनि अर्कोले भेटेपछि चल्ने
सुरुमा चाहिँ आउँदैन।
दारू खाने हो अनि त्यसपछि जाने हो। चिनेकै कुरा हो नि त।
यो त के आभा चाहिँ
टल्किने टल्किने हो त्यो त।
टल्किने।
बुढाङ यसपालि आइपुग्न मात्र न बुढाङले वाक्क लाग्छ। जेठा दाइ आइपुगेको है यतिखेर भाइ पढाइ गरिसक्थ्यो।
जेठा चाहिँ एक्लै बस्छ कि छोराहरूसँग?
कान्छासँग बस्छ।
नै पढाउने
यो ढोँडेलाई चाहिँ
अघि नै दिएको फेरि माग्दैछ।
होइन अँ सिममा भन्छ घरि के भन्छ बोलेको बोलै गर्छ।
यिनीहरूको बानी नै त्यस्तो खराब, एकखेप दिएर नखाने।
घरि यति ढोडे बामा।
ए
मैसँगै कान्छौ भन्नु नि,
अहिले के भन्छ फेरि पुरै बुझिँदैन।
बोल्नु दिनुपर्छ नि, स्वतन्त्र हो नि त अहिले, लोकतन्त्रमा स्वतन्त्र
हिजो मलाई कानेको हुँदैन
नहिँड्ने भयो, हुँदैछ
म हिँडेँ
माछा त्यो यो
हाम्रो अब टिकटहरू लगभग सकिनु लाग्यो है।
छैन
पैसा खेलेको पैसा।
भन्ने कुरा भन्नु नि अनि।
हो त्यहाँ तिमी नै बोल न।
म त अहिले फुर्सद छैन र मात्र हो, अहिले एक बिचमा खानु त्यस्तो मलाई युट्युब त म यस्तो चाहिँ खास टोपीमा लाउने।
हुन्छ काम नै लाग्यो। यो मखमलीको त लाउनु चाहिँ भन्छ, तर यो चाहिँ लायो भने यसले चाहिँ मलाई चाहिँ चिलाउँछ र
चिलाउँछ
अनि घोट चाहिँ यस्तो क्र्याक क्र्याक हुन्छ नि।
खास गरी यो चाहिँ एकदम राम्रो हुन्छ।
लाउनु अरे।
ओइलिँदैन नि त यो चाहिँ, त्यही भएर यो चाहिँ लाउनु भन्छ, तर यही चाहिँ फेरि चिलाउँछ फेरि। आउँछ त्यस्तो बनाइदिनु कि। अरुण खोला गाइस, अरुणको पुल आइपुग्यो। Return to back. कस्तो बगिरहेछ खोला हेर्नु होला गाइस।